मजदुर दिवस भनेको अन्तर्राष्ट्रिय अमेरिकाबाट सुरु भएको थियो र हुन त हामीले मे 1 तारिकको मनाउनु पर्ने थियो। मे 1 तारिकको मनाउन सकेनौँ किनभने हामी नेपालमा छैनौँ, हुन त मजदुरहरू छौँ। विदेशको गल्ली गल्लीमा, विदेशको कुना कुनामा मजदुरहरू गरिरहेका हुन्छौँ। तैपनि आफ्नो सबैभन्दा पहिले त हामीले आफ्नो जागिरलाई प्राथमिकता दिनुपर्ने भएको हुँदा शुक्रबारको दिन पारेर आज मनाउन लागिरहेका छौँ। मे 1 तारिक हुन त मजदुर र मजदुरहरूको लागि महामाया दिन पनि हो। यो मजदुर दिवस भनेको दुई भागमा विभाजन गरिएको छ। एक, श्रमिक बेच्ने र श्रमिक किन्ने। जो पुँजीवादी हुन्छ उनीहरूले गरिबहरूबाट उनीहरूसँग आय आर्जनहरू लिन्छ भने जो पुँजीवादीहरू हुन्छ, पुँजीपतिहरू हुन्छ, उनीहरूले गरिब मजदुरहरूसँगबाट आफ्नो भूमिका निर्वाह गर्दछ। त्यसैले यो मजदुर दिवस 1886मा सुरु भयो, 1884मा सुरु भएको थियो र 86मा पुग्दा अमेरिकाको शिकागो भन्ने ठाउँमा सुरु भएको थियो। त्यसै गर्दै अमेरिकाको न्युयोर्कमा जुन मजदुरहरूले शान्तिपूर्वक आन्दोलन गरिरहेका थिए, शान्तिपूर्वक आन्दोलन गर्दा गर्दै पनि त्यहाँको प्रहरीहरूले हस्तक्षेप गर्दा श्रमिकहरूले 6 जनाले आफ्नो ज्यानको आहुति दिनुभयो भने 150 जना घाइते हुनुभएको थियो। हामी हुन त आज मजदुर दिवस भनेर भनेका छौँ र हामी सम्पूर्ण नेपालीहरू मजदुर गर्नको लागि विदेशी मरुभूमिमा आएका छौँ। तर म त्यति साह्रो खुसी चाहिँ छैन, किनभने यहाँ पत्रकारहरू खै उहाँहरूलाई के भनेर सम्मान गरौँ म? उहाँहरू पत्रकार भनेको सबैको लागि सम्मान होइन। यदि सम्मान हो भने खै उहाँहरूको उपस्थिति के उहाँहरूलाई जानकारी नभएको? यदि उहाँहरूलाई जानकारी भएको हो भने सबैलाई समान तरिकाले, सबै सङ्घ संस्थाहरूले समान तरिकाले हेर्नुहुन्छ भने उहाँको उपस्थिति किन भएन? यदि हामीहरू मजदुर, सबै मजदुरहरू मजदुर गर्न आएका हौँ भने यदि कुनै पनि हामीले आज हो हुन त उहाँहरूले हामीलाई राजनीतिको एउटा भातृ सङ्गठन हो भनेर हामीलाई टाढा बनाउनु भएको हो या हाम्रो अपमान गर्नुभएको हो। कुनै पनि समाज सङ्घ संस्थाहरू होस्, चाहे एउटा अञ्चलको होस्, चाहे एउटा जिल्लाको होस्, चाहे एउटा घर परिवारको किन नहोस्, यदि राम्रो काम गर्छ भने उहाँहरूलाई जागर उत्साह दिनुपर्ने हामीहरू सबैको कर्तव्य हो। तर हाम्रो मान्यता यो होइन कि एउटा राजनीति भातृ सङ्गठन आबद्ध भए तापनि कुनै पनि सङ्घ संस्थाहरूले चाहे जिल्लाको होस्, चाहे अञ्चलको होस्, चाहे गाविसको होस्, चाहे वार्डको होस्, चाहे घरको होस्, उहाँहरूलाई हामी मान सम्मान गर्छौँ। हामीमा यो भेदभाव छैन कि कुनै जात जातिको भेदभाव छैन। कुनै राजनीतिहरूमा कुनै पनि राजनीतिहरूले राम्रो काम गर्नुहुन्छ भने चाहे एमाले किन नहोस्, काङ्ग्रेस किन नहोस्, माओवादी किन नहोस्, फोरम किन नहोस्, जोसुकै पनि हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ, उहाँहरूलाई हामी सलाम गर्छौँ। उहाँको कामलाई सलाम गर्ने हो हामीले, उहाँको व्यवहारलाई सलाम गर्ने हो हामीले। उहाँहरू एउटा व्यक्ति हेरेर, एउटा जातित्व हेरेर हामीले उहाँहरूलाई सलाम गर्दैनौँ। जसले राम्रो काम गर्छ उहाँहरूलाई हामी सलाम गर्छौँ।